नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले कुष्ठरोग स्वास्थ्य सम्बन्धी समस्या भए पनि समाजमा यसलाई हेर्ने दृष्टिकोण अझै नकारात्मक रहेको बताउनु भएको छ। 28औं अन्तर्राष्ट्रिय आत्मसम्मान तथा आदर दिवसको अवसरमा बुधबार आयोजित कार्यक्रममा उहाँले कुष्ठरोग निवारण योग्य स्वास्थ्य समस्या भए पनि समाजमा अझै उपेक्षा र नकारात्मक धारणा कायम रहेको बताउनुभयो। कुष्ठरोगबाट प्रभावित व्यक्तिहरू सामाजिक, मनोवैज्ञानिक र आर्थिक रूपमा समेत जटिल समस्यामा परेको उहाँले बताउनु भएको छ।
Dr. Kenja, team leader and representative of WHO Nepal. Tantra, representative from the Leprosy Mission Nepal, स्टेजमा आइदिनको लागि म विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण उपस्थित उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म सादर अनुरोध गर्दछु। यसै गरी मैले देखिरहेको छु उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि म पनि अतिथिको यथास्थानमा आसन ग्रहणको लागि बिराएँ भने क्षमा चाहन्छु। यहाँहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हाम्रो सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका हार्दिक अनुरोध गर्दछु। जोरदार ताली आउँदै हुनुहुन्छ डाक्टर रविन्द्र बास्कोटाजी। आसन ग्रहणको दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई यथास्थानहरू सम्पूर्णलाई एकमुष्ट आसन ग्रहणको लागि सदस्य श्री अश्विन कुमार नाथ नेपालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विष्णुलाल सरलाई पनि म अगाडि डायसमा विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले उहाँहरूलाई हामी स्वागत गर्दछौँ। महत्त्वपूर्ण भागमा आइपुगेका छौँ। आजको 28औं आत्मसम्मान तथा आदर दिवसको जोरदार ताली। हामीलाई माया गर्ने हाम्रो अग्रज, हाम्रो अभिभावकलाई आज हामीले सम्मान गर्न पाएका छौँ। यो हामी सबैको लागि असाध्यै खुसीको क्षण हो। त्यस कारणले गर्दाखेरि सम्मानित हुने व्यक्तित्वलाई हामी बधाई पनि दिन चाहन्छौँ र सभापतिज्यूले दोसल्ला बढाउँदै हुनुहुन्छ। यसै गरी कार्यक्रम अगाडि बढ्दैछ। सम्मानित हुने व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खादा वितरणको लागि डाक्टर रविन्द्र बास्कोटा हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्दछु खादा लगाएर दोसल्ला लगाएर सम्मान गरिदिनु हुनको लागि। आज असाध्यै खुसीको मोडमा छौँ। उहाँहरू यही कार्यक्रमको लागि कोरिया। यसै गरी म बोलाउन चाहन्छु सम्मान ग्रहण गरिदिनु हुनको लागि इन्डियाबाट पाल्नुहुने तपाईँ हाम्रो चिर परिचित हाम्रो ब्रदर मनमुटुका हाम्रो ब्रदर जो आफै पनि कुष्ठ प्रभावित हुनुहुन्छ र सरकारी पोजिसनमा माथिल्लो तहमा रहेर इन्डियाको सेवा गर्नुभएको छ। Without further delay, I would like to request dear, हामीले मायाको चिन्ह प्रदान गर्दैछौँ माननीय मन्त्रीज्यूलाई। मन्त्रीज्यूको आगमन भनेको नै तपाईँ हामी सबैले प्राप्त गरेको एउटा सम्मानको रूपमा हामीले लिएका छौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण कुष्ठ प्रभावित आदरणीय दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट
उहाँले कानून मन्त्रालयलाई कुष्ठरोग सम्बन्धी गुनासोहरूलाई महत्व दिएर सम्बोधन गर्न पनि निर्देशन दिनुभयो। निर्वाचन आयोगले करोडौं रकम खर्च गरेर मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरे पनि फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा बदर मतको प्रतिशत उल्लेख्य देखिएको छ। विशेष गरी प्रत्यक्षतर्फ पहिलो हुने निर्वाचित हुने प्रणाली 5% भन्दा बढी मत बदर भएपछि निर्वाचन आयोगले यसलाई गम्भीर रूपमा लिएको निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले बताउनुभयो। बढीभन्दा बढी मतदातालाई मतदानमा सहभागी गराउने र बदर मत न्यूनीकरण गर्ने उद्देश्यले यसपटक प्रभावकारी रूपमा मतदाता शिक्षा सञ्चालन गरिएको थियो। तर प्रारम्भिक तथ्याङ्कले आयोगको अपेक्षा अनुसार बदर मत कम हुन नसकेको देखाएको छ।
निर्वाचन आयोगले सञ्चालन गर्ने मतदाता शिक्षा कार्यक्रमको मूल उद्देश्य भनेको बढीभन्दा बढी मतदाताहरूलाई मतदान कार्यमा सहभागी गराउने र निर्वाचनको कार्यमा, मतदानको कार्यमा हुने बदर मत प्रतिशतलाई चाहिँ न्यूनीकरण गर्ने भन्ने उद्देश्य रहे बमोजिम यो पटकको निर्वाचनमा अलिकति प्रभावकारी मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने उद्देश्य बमोजिम सञ्चालन भएको थियो। तर पनि निर्वाचन परिणामलाई हेर्दाखेरि अहिले आएको मत परिणामको एउटा रफ डाटा हेर्दाखेरि हामीले चाहिँ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ अलिकति बढी मतहरू बदर भएका र समानुपातिक निर्वाचन प्रणालीतर्फ अलिक कम सङ्ख्यामा मत बदर भएको अवस्था देखिन्छ। यसलाई पर्सेन्टेजकै रूपमा भन्दा पनि हामी करिब करिब 5% भन्दा बढी सङ्ख्यामा चाहिँ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ मतहरू बदर भएको देखिन्छ र समानुपातिक निर्वाचन प्रणालीतर्फ चाहिँ करिब करिब 3% हाराहारीमा मतहरू बदर भएको अवस्था देखिन्छ। अब यो अवस्थालाई हामीले अलिकति गम्भीर रूपमै लिएका छौँ। अब निर्वाचनमा निर्वाचन शिक्षा, मतदाता शिक्षा कार्यक्रम मात्रै यो बदर मत प्रतिशत घटाउनेमा प्रमुख भूमिका खेल्ने अथवा प्रमुख कारकको रूपमा नभएर अन्य विषयहरू पनि यसका कारकहरू हुन सक्छन्। अब बदर मतका प्रकृतिहरू कस्ता रहे त भन्ने विषयमा चाहिँ निर्वाचन आयोगले केही अध्ययन पनि गर्न गइरहेको थियो। निर्वाचन भन्दा मतदानको कार्यभन्दा अगाडि केही अध्ययनका लागि जिल्ला कार्यालयहरूलाई अनुरोध गरिएको छ। ती प्राप्त भएपछि त्यसको अझ डिटेलमा त थाहा हुन्छ होला, तर अहिले प्रारम्भिक रूपमा आयोगले अध्ययन गर्दाखेरि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ मतदाताहरूले दुईटा चिन्हमा मतदान गरेको अवस्था अथवा मत सङ्केत गरेको अवस्थामा अलि बढी मतहरू बदर भएको हो कि भन्ने हाम्रो प्रारम्भिक अनुमान छ।
नेपाली कांग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता कृष्णप्रसाद सिटौलाले प्रतिनिधि सभा सदस्यको निर्वाचन परिणाम अप्रत्याशित भएको बताउनु भएको छ। बुधबार पार्टीबाट राष्ट्रिय सभामा नवनिर्वाचित सदस्य र बहालवाला सदस्यहरू बीचको परिचयात्मक कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले प्रतिनिधि सभा निर्वाचनको नतिजा अपेक्षाभन्दा फरक आएको बताउनुभयो। कांग्रेस, एमाले, नेकपा तथा मधेस केन्द्रित दलहरूका लागि यो परिणाम केही हदसम्म अप्रत्याशित देखिएको उहाँले बताउनु भएको छ। उहाँले निर्वाचन परिणामका यसबारे पार्टीभित्र थप छलफल हुन बाँकी रहेको उल्लेख गर्नुभयो। निर्वाचन परिणामले पुराना दलहरूको हैसियत झण्डै उस्तै देखिएको उहाँको भनाइ छ। उहाँले हाल निर्वाचित भएर आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले देश र जनताको हितमा कस्तो काम गर्छन् भन्ने विषयले आगामी राजनीतिक दिशालाई प्रभाव पार्ने बताउनुभयो। उहाँले बदलिदो राजनीतिक परिस्थिति र नयाँ शक्तिको उदयले आफूहरूको भूमिकामा पनि परिवर्तन आएको बताउनु भएको छ।
यो अप्रत्याशित लाग्यो मलाई चाहिँ। तथापि पार्टीभित्र छलफल गर्न त बाँकी छ। पुराना दलहरू सबैको हैसियत उस्तै उस्तै देखिन्छ, काङ्ग्रेसको, एमालेको, माओवादी अहिले हुँदै नेपाली कम्युनिस्ट पार्टी बनाएका छन् प्रचण्डजीहरू होइन। त्यसै मधेस केन्द्रित दलहरू सबैको, पुराना दलहरूको सबैको लागि एउटा अप्रत्याशित नै जस्तो देखिन्छ। तथापि अहिले निर्वाचित भएर आउने जो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, बन्नुभएको छ, उहाँहरूले देशको हितमा, जनताको हितमा कति राम्रो कामहरू गर्नुहुन्छ त्यसमा धेरै कुरा भर पर्छ नि त। अब
राष्ट्रिय सभामा नेपाली कांग्रेसका सांसद जित जङ बस्नेतले पार्टी सभापति गगन कुमार थापाको राजीनामा माग गर्नुभएको छ। बुधबार सिंहदरबारमा बसेको पार्टीका राष्ट्रिय सभाका बहालवाला सांसद र नयाँ सांसदहरूबीचको परिचय सहितको अन्तर्क्रिया कार्यक्रमपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले सो माग गर्नुभएको हो। विशेष महाधिवेशनकै कारण पार्टीले निर्वाचनमा लज्जास्पद हार बेहोर्नु परेको जिकिर गर्दै सांसद बस्नेतले सभापति थापाले पदबाट राजीनामा दिनुपर्ने तर्क गर्नुभयो।
अब यो दुःखदायी कुरा छ हैन, हामी एकदम हारेको छौँ, जनताले नपत्याएको स्थितिमा छ, फेरि उठ्नु छ। जनताको पूर्ण विश्वास लिएर राम्रा कामहरू थालनी गरेर जनताका विश्वासहरूलाई आत्मसात गरेर अगाडि बढ्नु छ। पार्टीमा व्यथितिहरू भएका थिए, भएका छन्, त्यो व्यथिति हटाएर पार्टी फेरि अगाडि बढ्नु छ र जनताले जुन म्यान्डेट दिएको छ त्यो स्वीकार्य छ। त्यही म्यान्डेट अनुसार हामीले राम्रो काम गर्दै जानुपर्छ। मेरो स्पष्ट भनाइ के हो भने विशेष महाधिवेशनको औचित्य समाप्त भएको छ। जुन ढङ्गले हामीले नियमित महाधिवेशनवाला हामीले के भनेका थियौँ भने महाधिवेशन गरौँ, तर अधिवेशनपछि के अरे यो निर्वाचन आइसकेको छ, पार्टीमा सहमति, सहकार्य र राष्ट्रिय एकता हो नि त।
पार्टीको नीति भनेकै एकता, सहमति र सहकार्य हो नि त। सबै नेताहरूले हामीले भनेकै कुरा हो। त्यो गर्दै चाहिँ हामीले चाहिँ चुनावमा एकजुट भएर जाउँ, अधिवेशन चाहिँ चुनावपछि नै गरौँ भनेको थियौँ, तर त्यो कुरा मान्नेन। विशेष अधिवेशन एउटा भेला गरियो र पार्टीलाई क्याप्चर गरियो। विशेष अधिवेशनको तपाईँहरूलाई थाहा होला, सेटिङ अनुसार क्याप्चर भएको हो। मैले त हिजो पनि भनेको, आज पनि भन्छु, भोलि पनि भन्छु, निर्वाचन आयोगमा सेटिङ अनुसार क्याप्चर भएको, पार्टीलाई क्याप्चर गरेको। विशेष अधिवेशनको कारणले आज हामी हारेका छौँ, फेरि उठ्नु छ। अब नेतृत्वको राजीनामाको कुरा त आफ्नो नैतिक चरित्रको कुरा हो। मैले चाहिँ नैतिक चरित्रको कुरा किन गरेँ भने 62 सालको सोभी निर्वाचनमा म टियुको अध्यक्ष थिएँ, दुईटा नेवी सङ्घ थियो, पाउनुपर्ने टिकट हो। मैले त्योभन्दा अगाडि पनि पछाडि पनि टियुमा पाइएन, तर मैले नै त्यो नेवी सङ्घको जिताउँदाखेरि भीमश्री शैली जो बागलुङबाट जित्नु भएको थियो, उहाँ चाहिँ अर्को नेवी सङ्घको हुँदाखेरि 14 जना हारेको कारणले मैले राजीनामा दिएर आएको। त्यो भएर मसँग चाहिँ त्यो आत्म त्यो छ स्थिति छ, मैले चाहिँ राजीनामा माग्न पनि सक्छु। अब यो राजीनामा दिने नदिने, मिडिया ट्रायल गर्ने नगर्ने भनेर त अब त्यो व्यक्तिगत हिसाबको हो। अब मलाई दिनुहुन्छ, मलाई लाग्छ उहाँले राजीनामा दिनुहुन्न, उहाँले मिडिया ट्रायल गरिरहनु भएको छ।
यस्तै राष्ट्रिय सभा सदस्य ललित जंग शाहीले प्रतिनिधि सभाबाट पारित भएर आएका विधेयक तथा ऐनहरूलाई राष्ट्रिय सभाले नरोक्ने बताउनु भएको छ। बुधबार नेपाली कांग्रेसको संसदीय दलको कार्यालय सिंहदरबारमा पार्टीका बहालवाला र नवनिर्वाचित सदस्यहरूसँग भएको परिचयात्मक कार्यक्रम पश्चात सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सामान्य विधेयक तथा ऐन निर्माणमा राष्ट्रिय सभाले प्रतिनिधि सभालाई सहयोग गर्ने बताउनुभयो। संविधान संशोधनको बारेमा भने राष्ट्रिय सभा संवेदनशील बन्ने उहाँको भनाइरहेको छ। राष्ट्रिय सभाको भूमिका विधेयकहरूमा गम्भीर अध्ययन गरी आवश्यक सुधारसहित सुझाव दिने रहेको स्पष्ट पार्नुभयो। उहाँका अनुसार प्रतिनिधि सभाबाट आएका विधेयक ऐन कानूनलाई राष्ट्रिय सभाले अध्ययन गरी कमी कमजोरी देखिएमा सुधारका लागि राय सल्लाहसहित पुनः प्रतिनिधि सभामा पठाउने संवैधानिक जिम्मेवारी रहेको छ।
हामीबाट भएका कार्य सम्पादन बाट जनता यसपटक त्यति सन्तुष्ट भएको जस्तो देखिएन। कारण यो या त्यो होला, तर नेपाली काङ्ग्रेस पार्टी होस् या अन्य पार्टीहरू, पुराना पार्टीहरू, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी को अहिलेको जनमत हेर्दाखेरि पुराना पार्टीहरूसँग आजको नेपाली जनता त्यति सन्तुष्ट देखिएन। त्यही असन्तुष्टिको भाव व्यक्त गरेर अहिलेको प्रतिनिधि सभाको रिजल्ट परिणाम आएको जस्तो मैले महसुस गरेको छु। सामान्य रूपमा स्वाभाविक रूपमा आएका कुराहरूलाई, विधेयकहरू, कानुनहरू, ऐनहरू जो आउँछन् त्यसलाई राष्ट्रिय सभाबाट हामी बिना बाधा अवरोध हामीले आफूले देखे जानेको कुरा, राष्ट्रिय सभाको काम कर्तव्य पनि त्यही हो कि प्रतिनिधि सभाबाट आएका कुराहरूलाई हामीले अध्ययन गरेर त्यसमा केही कमी कमजोरी छ भनेदेखि त्यसलाई सुधार गरेर आफ्नो राय सल्लाह सुझाव सहित हामीले प्रतिनिधि सभामा पठाइदिने हो। यदि त्यो प्रतिनिधि सभाले हाम्रो सल्लाह सुझावलाई ग्रहण गरेर अगाडि बढ्यो भनेदेखि एउटा पक्ष हुन्छ, होइन जस्तो आफूले पठाएकोमा थप आएका राय सल्लाह सुझावलाई स्वीकार गर्दैन भनेदेखि त्यो उसको आफ्नो विशेषाधिकारको कुरा होला। तर जहाँसम्म राष्ट्रिय सभाले पनि दुई तिहाई बहुमत दिएर मात्रै हुने गर्ने कुराहरूको हकमा राष्ट्रिय सभाले संवेदनशील भएर आफ्नो भूमिका निर्वाह गर्छ र अहिले आएका हामी राष्ट्रिय सभाका सदस्यहरूले राष्ट्रिय सभाको गरिमा र छविलाई उच्च र स्वच्छ राख्दै त्यसको भूमिकालाई प्रभावकारी बनाउँछौँ।
प्रतिनिधि सभा सदस्यको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले झण्डै 2/3 सिट हासिल गरेर सरकार बनाउने तयारीमा छ। इरानको मिसाइल आक्रमणमा युएईमा ज्यान गुमाएका दिवस श्रेष्ठको शव परिवारलाई हस्तान्तरण गरिएको छ। बुधबार परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गर्दै आवश्यक कानूनी प्रक्रिया पूरा गरी मृतक श्रेष्ठको शव परिवारलाई हस्तान्तरण गरिएको जानकारी गराएको हो। कार्यक्रममा बोल्दै मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखा प्रमुख रामकाजी खड्काले श्रेष्ठको परिवारलाई आवश्यक क्षतिपूर्ति दिने प्रक्रिया समेत सुरु भइसकेको जानकारी दिनुभएको छ। उहाँले मध्यपूर्वमा बढ्दो तनावबारे परराष्ट्र मन्त्रालय, विदेशस्थित नेपाली नियोग तथा राजदूतावासहरू मार्फत जानकारी एवं ट्राभल एडभाइजरी जारी गर्ने कार्य भइरहेको जानकारी दिनुभएको छ। पश्चिम एसिया तथा अफ्रिका महाशाखा प्रमुख मृतक श्रेष्ठ गोर्खाको भीमसेन थापा गाउँपालिका 7 बोर्लाङ थान्तीका हुन्। उनी युएईमा सुरक्षा गार्डको रूपमा कार्यरत रहेका थिए। खड्काले मध्यपूर्वमा रहेका नेपाली नागरिकहरू सुरक्षित रहेको जानकारी गराउँदै उहाँहरूको सुरक्षाका लागि सरकार गम्भीर रहेको समेत बताउनु भएको छ। नेशनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। फेब्रुअरी 28 यता अमेरिका र इजरायलले इरानमा गरेको सैन्य आक्रमणमा 1300 भन्दा बढी सर्वसाधारणको मृत्यु भएको छ अनि 9669 नागरिक स्थलहरू ध्वस्त भएका छन्। संयुक्त राष्ट्रसङ्घका लागि इरानका राजदूत तथा स्थायी प्रतिनिधि अमीर शहीद इरावानीले ध्वस्त भएका नागरिक स्थलहरूमा 7943 आवासीय घरहरू, 1617 व्यावसायिक र सेवा केन्द्रहरू, 32 चिकित्सा र औषधि सुविधाहरू, 65 विद्यालय र शैक्षिक संस्थाहरू, 13 रेड क्रिसेन्ट भवनहरू र धेरै ऊर्जा आपूर्ति सुविधाहरू समावेश रहेका छन्। इरावानीले नागरिक लक्ष्यहरूमा आक्रमण गरिएका धेरै उदाहरणहरू सूचीबद्ध गर्नुभएको छ। हवस् त, नेशनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।